११ वर्षपछिकै ठूलो जलविद्युत आयोजना सम्पन्न, त्रिशूलीबाट ६० मेगावाट बिजुली निस्कियो। स्वास्थ्य परीक्षणका लागि प्रधानमन्त्री ओली आज सिंगापुर जाँदै, एक सातापछि स्वदेश फर्कने। पहिरोमा परेर दोलखामा ३ बेपत्ता, ३० घरमा क्षति, उद्धारका लागि जाँदै गरेको बस पनि पुरियो। सार्वजनिक जग्गा अतिक्रमण गर्ने क्रम बढेको उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई, सार्वजनिक जग्गा आफ्नो नाममा बनाउने कसैलाई पनि नछाड्ने चेतावनी। रामेछापको खाँडादेवी गाउँपालिकाको वडा नम्बर ३ मा अज्ञात समूहद्वारा ग्यास सिलिन्डर विस्फोट, कार्यालयका सामग्रीमा क्षति। अनुसन्धान ब्युरोका असईविरुद्ध विप्लवको पक्राउ पुर्जी, फरार रहेमा इन्काउन्टर गर्ने चेतावनी। नेकपाभित्र गुट छाडेर एजेण्डामा बहस गर्ने बेला आएको नेकपा नेता घनश्याम भुसालको भनाई, नेपाली मोडलको समाजवाद निर्माण गरी अघि बढ्नुपर्नेमा जोड। भरपर्दो सार्वजनिक यातायात नहुँदा सर्वसाधारण दुई पांग्रे सवारीमा आकर्षित, २०७४-७५मा मात्रै ३,४१,००० मोटरसाइकल दर्ता। अपेन बुढानीलकण्ठद्वारा आयोजित कार्यक्रममा बुढानीलकण्ठ नगरपालिकाका २७वटा विद्यालयका ४५० बालबालिकाद्वारा प्रतिभा प्रदर्शन, काङ्ग्रेस नेता गगन थापाद्वारा सम्बोधन। सुन्दरी जलमा बोलबमको रौनक बढ्दै, सुन्दरी जलबाट जल बोकेर पशुपतिनाथमा ल्याई जलाभिषेक र रुद्राभिषेक गर्नेको भिड। पोखरामा सम्पन्न १७औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको आयव्यय सार्वजनिक, २३,७६,००० नाफा। दक्षिण अफ्रिकी फुटबल महासङ्घद्वारा लियोनल मेसीमाथि अन्तर्राष्ट्रिय खेल खेल्न प्रतिबन्ध, 50,000 अमेरिकी डलरको जरिवाना। र भारतको कश्मीरमा आतङ्कवादी आक्रमणको आशंकाले अमरनाथ यात्रा रोकियो, पर्यटकहरूलाई पनि कश्मीर छाड्न अपिल।